साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। म आज तपाईहरुको लागि करेलाको अचारको रेसिपी लिएर आएकी छु। मैले आफ्नो आवश्यकता अनुसारको करेला लिएकी छु। हजुरहरू पनि आफ्नो आवश्यकता अनुसारको करेला लिनुहोला। अब सबै करेलालाई मैले सानो सानो टुक्रामा काट्दै जान्छु। साथीहरू, तपाईहरू यो भित्रको बिउ राख्न पनि सक्नुहुन्छ, तर मैले चाहिँ यो बिउ सबै फ्याल्दैछु। सबै करेलालाई अब म दुईचोटि सफा पानीले पखालिदिन्छु। यति जति कराहीमा पानी राखेर सबै करेलालाई राखेर थोरै यसमा नुन बेसार एड गरिदिन्छु अनि त्यसपछि लो फ्लेममा एकछिन उमाल्न छोडिदिन्छु। ल, तपाईहरू देख्न सक्नुहुन्छ साथीहरू, सबै करेला मजाले पाकिसकेको छ। सबै करेलालाई म अब एउटा प्लेटमा ट्रान्सफर गर्दैछु। एउटा फ्राई प्यानमा थोरै तेल राखेर सबै करेलालाई म मजाले फ्राई गरिदिन्छु। म यो करेलामा हाल्नको लागि छोप तयार पार्दैछु। त्यसको लागि एउटा फ्राई प्यानमा मैले दुईटा जति रातो खुर्सानी हाले, एक चम्चा आलस र एक चम्चा सेतो तिल हाले। अब एकछिन म सबैलाई रोस्ट गरिदिन्छु। करेलाको अचार झान्नुको लागि एउटा ताप्कीमा मैले यति जति तोरीको तेल हाले। तातिसकेपछि म यति जति मेथी फुराइदिए अनि दुईटा जति चप गरेको हरियो खुर्सानी हालिदिए अनि थोरै बेसार हालिदिए। बोइल गरेको आलु लिएकी छु, चप गरेको एउटा प्याज हालिदिए, अघि तयार पारेको छोप हालिदिए, स्वाद अनुसारको नुन हालिदिए, थोरै कागतीको रस यसमा हालिदिए, तताएको तेल हालिदिए, थोरै चप गरेको धनियाँको पात पनि यसमा एड गरिदिनु होला। सबैलाई मिक्स गरिदिनु होला। त्यसपछि तयार हुन्छ हाम्रो छिटो र मिठो करेलाको अचार।